बालेन लुसिफर, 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 लुसिफर जताततै अहिले यो शब्द चाहिँ सोसल मिडियादेखि लिएर जताततै चाहिँ एकदमै भाइरल भइरहेको छ। र यो लुसिफर भनेको के हो अनि बालेनलाई लुसिफर चाहिँ के कारणले भन्यो होइन, यो ट्याग चाहिँ किन लाग्यो, यो सम्पूर्ण कुरा चाहिँ यो विस्तृत रूपमा चाहिँ यो भिडियोमा हुनेछ। हामीले जेनजीको प्रोटेस्टको थोरै कुराहरू जोड्दै चाहिँ हामीले अन्तिमसम्म हेर्नेछौँ, अन्तिमसम्म भन्नेछौँ। त्यसैले भिडियो चाहिँ नछुटाइकन लास्टसम्म हेर्नुहोला। र लुसिफर कहाँको शब्द, कस्तो शब्द भन्दाखेरि यो बाइबलमा भएको एउटा चर्चित शब्द हो। अनि लुसिफर कस्तो चाहिँ पात्र हो भन्दाखेरि, लुसिफर के हो भन्दाखेरि अब थोरै भन्छु होइन, नभए आउट अफ the topic भइहाल्ला होइन। कसरी चाहिँ देखाइएको छ बारेमा म भन्छु। लुसिफर भनेको चाहिँ एउटा स्वर्गदूतको रूपमा चाहिँ जो मानिने होइन थिए बाइबलमा, त्यसरी देखाइएको छ। र स्वर्गको दूत भनेर मानिने कस्तो भन्दाखेरि चाहिँ एकदमै चाहिँ बुद्धिमत्ताले भरिपूर्ण, ज्ञान होइन, चमक, सुन्दर, सबै कुरामा चाहिँ एकदम खतरा, सबै कुरामा राम्रो होइन। उनलाई चाहिँ लाइटको प्रतीक होइन, एकदम भनौँ न त्यसरी पनि चिनिने गरेको थियो, उज्यालोको प्रतीक भनेर पनि। सबै कुराले एकदम भरिपूर्ण अथवा सम्पन्न होइन, बुद्धिमा बुद्धि, ज्ञानमा ज्ञान, सबै शक्तिले चाहिँ एकदम भएको शक्तिशाली अथवा यसरी चाहिँ देखाइएको छ। र त्यो हुँदै गर्दा चाहिँ अब लुसिफर चाहिँ कसरी चाहिँ होइन अहिले एउटा राम्रो पात्रबाट चाहिँ अब अहिले जुन बालेनलाई भनेको छ नराम्रो देखाउनै खोजेको भन्ने त बुझिहाल्नुहुन्छ, नेगेटिभतिर तान्छ। अनि कसरी चाहिँ अब कता गयो चाहिँ लुसिफर, कसरी कस्तो भयो भन्ने कुरा अब यहाँ थोरै हुन्छ। लुसिफर अब स्वर्गको चाहिँ दूत भइराख्दाखेरि चाहिँ उनले के ठान्छन् भन्दाखेरि अब सधैँ परमेश्वरलाई चाहिँ हामीले किन मान्ने, परमेश्वरभन्दा हामी चाहिँ किन माथि उठ्न नसक्ने भनेर त्यो वाद विवाद वाद विवाद उठ्दै त्यहीँभित्र चाहिँ लडाइँ हुन्छ। र लडाइँ भइसकेपछि लास्टमा चाहिँ उनीलाई चाहिँ एउटा त्यो लडाइँमा पराजित भएर चाहिँ होइन, लुसिफरको चाहिँ लडाइँमा पराजित भएर उनलाई चाहिँ स्वर्गबाट यता चाहिँ पृथ्वीमा पठाइन्छ। र पृथ्वीमा आउँदै गर्दा उनी चाहिँ एउटा शैतान हुन्छन्, शैतान भएर चाहिँ आउँछन्, शैतान भनेर चिनिन्छ, जुन उज्यालोको प्रतीक भनेर चिनिने अब अँध्यारोको चाहिँ प्रतीक जस्तो भयो, अँध्यारोमा चाहिँ रम्ने, अँध्यारोमा उ गर्ने जस्तो भएका देखाइएको छ बाइबलमा। अब यहाँ हेरौँ बालेनलाई चाहिँ कसरी चाहिँ यता लुसिफरतिर तान्यो, के कारण सुरुमा आउँछ यो सबै तानिनुको कारण। सुरुमा सबै कुरा हुनु भनेको जेनजी प्रोटेस्ट। र जेनजी प्रोटेस्ट भाद्र 23-24 हुँदै गर्दाखेरि चाहिँ बालेनले के भनेका थिए भन्दाखेरि चाहिँ भाद्र 23 को भाद्र 23 को चाहिँ जेनजी प्रोटेस्ट अघिल्लो दिन चाहिँ बालेनले म चाहिँ चुनावमा आउन नमिल्ने, म जेनजी समूहको एज ग्रुपमा पर्दिनँ, तर मेरो पूर्ण रूपमा समर्थन छ, यसरी चाहिँ पोस्ट गरेका थिए होइन। अब त्यो जेनजीको जुन प्रोटेस्टमा चाहिँ 12:45 फर्स्ट गोली लागेको थियो होइन, एकदमै दर्दनाक भएको थियो नि त, जुन त्यो जेनजीको प्रोटेस्ट एकदम डरमर्दो डरलाग्दो भएको थियो। र 2 बजीमा त एकजनाको चाहिँ डेड भइसकेका थिए एकजना चाहिँ होइन। र त्यसै गरी 6 बजीसम्म चाहिँ 19 जनाको चाहिँ मृत्यु भइसकेको थियो। र त्यो हुँदै गर्दा चाहिँ अब के बालेनले पोस्ट हाल्छन् भने फेरि अर्को पोस्ट हाल्दै गर्दा केपी ओली टेरोरिस्ट होइन यताउति भनेर केपी ओलीको बारेमा चाहिँ केपी ओली टेरोरिस्ट भनेर ह्यासट्याग चलेको थियो। र भोलिपल्टको दिनमा अब मान्छे मर्दै गर्दा चाहिँ जेनजी मर्दै गर्दा 2:45 भोलिपल्ट बेलुका बल्ल चाहिँ केपी ओलीले राजीनामा दिएका थिए होइन। र अब त्यो केपी ओलीले राजीनामा दिइसकेपछि जेनजीको प्रोटेस्ट भयो, यत्रो भयो, कतिजना मरे होइन। त्यो हुँदै गर्दा शहीद भइराख्दाखेरि चाहिँ के भयो अब त्यहाँ त्यो प्रोटेस्ट चाहिँ आउट अफ कन्ट्रोल भइसकेको थियो, जेनजीको हातमा पुरै कन्ट्रोलमा थियो होइन, जेनजीको कन्ट्रोलमा पनि होइन, आउट अफ कन्ट्रोल थियो। को को आए, बिचमा घुसपेट भयो, के के भयो, देशमा त कुनै हालतमा पनि कन्ट्रोलमा थिएन, पुलिसहरू चाहिँ भाग्ने अवस्था भइसकेको थियो। र अब अन्तिम विकल्प भने सेना होइन। अब सेना चाहिँ आउन थाले होइन, सेनाले चाहिँ परिचालित भयो। सेनाको परिचालन भइसकेपछि चाहिँ सेनाले के गर्न थाले भने चाहिँ अब जेनजीको प्रोटेस्ट भइसक्यो होइन, अब के माग छ चाहिँ त्यो आफ्नो लिडर लिएर आउनु भन्ने कुरा आयो। के आयो भने त लिडर, अब त्यहीँबाट सुरु हुन्छ। लिडरको कुरा आइसकेपछि अब जेनजीले लिडर छैन, केही छैन, अब कुरा अड्क्यो नि त। कुरा अड्केपछि अब एकजना लिडर बनाउने, कसलाई बनाउने त होइन भन्दै गर्दाखेरि चाहिँ अब डिस्कर्डभरि चाहिँ मिटिङ, एकदमै डिस्कर्डमा चाहिँ पुरै भव्य रूपमा सोसल मिडियाभरि चाहिँ जताततै कुरा उठ्न थाल्यो। अब सबैको मन जितेका, सबैले मन पराएका, सबैले मान्दै आएका को थिए भन्दाखेरि बालेन होइन। उनले उनलाई चाहिँ सबैले मन पराउँदै आएको, एउटा राम्रो काम गर्दै आएको, अझ काठमाडौँ महानगरको मेयर होइन, निडर हक्की भएकाले चाहिँ अब उनको कुरा उठ्यो। किनभने अब 2 वर्ष अगाडि पनि सिंहदरबार जुन जलाउने कुरा आएको थियो होइन, त्यो त्यस्तो खालको होइन, भनौँ न अब सरकारी कार्यालय अगाडि गएर फोहोर थुपारिदिने, त्यो एक हिसाबले चाहिँ निडरता थियो नि त, हक्की पनि। र त्यो हिसाबले चाहिँ अब सबैले मानेका, देशभरिका चाहिँ युवाले मानेका भनेका बालेन शाह। अब बालेन शाहलाई ल अन्तरिम सरकारको प्रधानमन्त्रीको लागि चाहिँ अब होइन, जे होस् आफ्नो लिडरको रूपमा भनौँ न, सुरुमा त लिडरको रूपमा चाहिँ अब कसलाई चयन गर्ने भन्दाखेरि ल बालेनको कुरा आयो, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कुराहरू, अन्तरिम सरकार निर्माण गर्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ बालेनको कुरा। अब बालेनलाई जेनजीका चाहिँ होइन युवाहरूले चाहिँ कल गर्छन् बारम्बार, एकचोटि दुईचोटि तिनचोटि पटक पटक कल गर्दा पनि नउठिसकेपछि चाहिँ अब अन्य अन्य विकल्पमा चाहिँ जेनजी जाने चाहिँ अवस्था देखियो। र अन्य विकल्पमा जाँदै गर्दा चाहिँ होइन हाम्रो अरू अरूको कुरा उठ्यो, अरू प्रतिनिधिहरूको कुरा उठ्यो होइन, 4-5 जनाकै कुरा उठेको थियो। तर अब अन्त्यमा केही पनि होइन, को कता को कता, कसैको के नमिल्ने के नमिल्ने हुँदै गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ लास्टमा गएर चाहिँ हाम्रो सुशीला कार्कीलाई चाहिँ आफ्नो लिडर अन्तरिम सरकारको त्यो प्रधानमन्त्रीको रूपमा लिने भन्ने कुरा आयो। अब त्यसपछि फेरि बालेनको पोस्ट अर्को के आएको थियो भन्दाखेरि चाहिँ ठिक छ, उहाँको लागि मेरो पनि फुल समर्थन छ, उहाँलाई फुल समर्थन छ। तर त्यो भन्दै गर्दा चाहिँ उनले हरेकचोटि पोस्ट गर्दै के पटक पटक भनेको थियो भन्दाखेरि सरकार बने पनि, अन्तरिम सरकार बने पनि, जे भए पनि संसद विघटन चाहिँ हुनै पर्यो होइन, संसद विघटन चाहिँ कम्पलसरी जस्तो भएको थियो। र हरेक युवाको चाहिँ माइन्डमा के थियो, संसद विघटन, संसद विघटन र संसद विघटन। र त्यो हुँदै गर्दा त्यो कुराहरू आएको थियो होइन। र अब अन्त्यमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री भइन् होइन, संसद विघटनहरू भइसक्यो, अब चुनाव हुने भइसक्यो, सबै कुरा छ। र अब यहाँ लुसिफरको चाहिँ कसरी जोडिन्छ बालेनसँग भन्दाखेरि अब एक त लुसिफरलाई चाहिँ अब कालो होइन अन्धकारको प्रतीक भनेर लास्टमा जुन कथाहरू चाहिँ अब त्यो होइन मिथे भए पनि अथवा यथार्थ भए पनि लास्टमा चाहिँ अन्धकारको चाहिँ होइन प्रतीक अथवा अन्धकारतिर रमाउने जस्तो चाहिँ देखिएको थियो नि त, त्यता मन पराउने जस्तो कुरा आएको थियो। र अब यहाँ बालेनलाई चाहिँ कसरी चाहिँ जोडिएको छ त्यो कुरा भन्दाखेरि कालो लुगा लगाउने होइन, अब चाहिँ के अरे अब शैतानलाई चाहिँ लुसिफरलाई चाहिँ रगत मन नपर्ने भएकाले चाहिँ अब घाइतेलाई भेट्न गएनन् भन्ने यस्तो उस्तो कुराहरू अनेक अनेक छ क्या, धेरै आएको छ होइन। यो चाहिँ जो अब सोसल मिडियाहरूतिर यस्तै कुराहरू चाहिँ उठाएका थिए। र अब आफूले चाहिँ सजिलै होइन गीत सङ्गीतबाट चाहिँ यो होइन आत्माहरूको लागि चाहिँ आफू आफ्नो कन्ट्रोलमा राख्ने, आफूले तान्न सक्ने यस्तो यस्तो खालको कुराहरू चाहिँ आएको छ है सोसल मिडियाभरि। अब लुसिफर चाहिँ होइन त्यही हो, अब कसरी कनेक्सन भयो, कसरी चाहिँ उनलाई किन भन्यो भन्दाखेरि अब उनी कोठाभित्र बसेर जो जब चाहिँ बालेनलाई चाहिएको थियो एकचोटि पनि आएनन्, कल उठाएन होइन भन्ने कुराहरू यस्तै यस्तै कुराले चाहिँ होइन उनलाई कालै रङ मन पराउने होइन, आगो मनपर्ने र सिंहदरबारमा पहिला चाहिँ जुन भनेको थियो त्यो पनि पुरा भयो होइन, लुसिफरले भनेको यस्तो पुरा हुने कुराहरू भनेर यस्तो अनेक होइन कुराहरूले चाहिँ उनलाई लुसिफरको ट्याग दिएका हुन् होइन। अब यो भन्दै गर्दाखेरि चाहिँ होइन अहिले अस्ति भर्खर पनि एउटा बालेनले पोस्ट हालेको थियो, ल भाइ तिमी खुसी हुन्छौ भने म लुसिफर बन्न तयार छु भनेर त्यो दुईतिर कपाल चाहिँ बाँधेर होइन जुन हालेका थिए होइन, मलाई सुहाउँछ कि सुहाउँदैन तर मैले हालिदिएँ तिमी खुसी हुन्छ भने भनेर यस्तो आएको थियो होइन। अब यो अनेक कुरा छ, राजनीतिमा धेरै कुरा हुन्छ होइन, जुन बाहिरबाट हेर्नु र भित्रमा फरक हुन्छ। अब किनकि पार्टीहरू जुन राजनीतिमा लागेका पार्टीहरू छन् उनीहरूले पनि एउटा नेगेटिभ चाहिँ देखाउन, नेगेटिभिटी फैलाउनलाई पनि अनेक कुराहरू निकाल्न सकिन्छ, वाद विवादमा तान्न सकिन्छ होइन, धेरै कुरा छन् होइन। यो चाहिँ अब लुसिफर चाहिँ किन भन्यो, कसरी भन्यो भन्दाखेरि यही कारणहरू छन् होइन। कुर्सी मनपर्ने, यताउति कुर्सीहरू, अनि कालो रङ मनपर्ने, आगो मनपर्ने, अनि रगत देख्न नसक्ने, अनि बालेन घाइते भेट्न गएन, यस्तो यस्तो कुराहरूलाई चाहिँ अब फैलाएका छन् होइन सोसल मिडियाभरि। तर अब उनले एक हिसाबमा जुन होइन आफू चाहिँ प्रधानमन्त्रीको लागि नआउनु पनि अहिले एक हिसाबमा कसरी सही हुन्छ भन्दाखेरि अहिले जुन भोलिको दिनमा चाहिँ अब उनको लागि पनि हेर्नु पऱ्यो, बच्चा छ होइन। अब उनले कसरी चाहिँ हेर्न सक्यो भन्दाखेरि चाहिँ जुन सुशीला कार्की आइराख्दा अहिले कत्रो आलोचना आइरहेको छ, भोलि त्यही चाहिँ बालेनले पनि बिहोर्नु पर्ने जस्तो देखिन्थ्यो। र अब अर्को भनेको चाहिँ होइन अब कसरी सत्ताको लोभ भएको भन्ने पनि देखाइएका छ है। यो मैले भनेको होइन, यो चाहिँ मैले जे जे चाहिँ आएको थियो लुसिफरको कुरा चाहिँ होइन, सत्ताको लोभ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आएको थियो होइन। त्यो कुराहरूलाई चाहिँ देखाएर चाहिँ उनलाई लुसिफरको चाहिँ ऊ ट्याग लगाइएको हो होइन। अब यो वाद विवादहरू राजनीतिमा धेरै यस्तो आउँदै गर्छन्। तर हामी भनेको चाहिँ अब जो आए पनि, बालेन आए पनि, जो आए पनि देश बन्नको लागि पहिला जनता चाहिँ आफूले चेतना, आफूमा चाहिँ भरिपूर्ण चेतना चाहिँ हुनुपऱ्यो, चेत हुनुपऱ्यो। अब गाउँघरमा कति मान्छेलाई अझै पार्टी होइन, कति होइन त्यो सकिएको भोलिपल्ट पर्सिपल्ट एक दुई हप्तामा त पार्टीका सबै आइसकेका थिए, बाटा बाटामा आएका थिए होइन। अब डर छैन, केपी ओली चुनाव नलड्ने भनेर आइरहेका छन्, किन के गर्ने नलडे भन्दाखेरि भोलि आन्दोलन गर्ने भनिरहेका छन्, अर्को अध्यक्ष होइन म भन्न थालेका छन्। यस्तै यस्तै कुराहरू अनेक आइरहेको छ होइन। अब यो जति जे पनि चाहिँ आउँछ सबै हामीले चाहिँ मान्नै पर्छ। अब सबैलाई मानेर पनि सकिँदैन, मान्ने पनि होइन, हामीले चाहिँ आफूले खोज अनुसन्धान सत्य तथ्य बुझ्न जरुरत छ। र लुसिफर चाहिँ किन भने, कसरी भन्यो भन्दाखेरि यो सबै कारणहरूले गर्दा उनीहरूले चाहिँ जनताले चाहिएको बेला आएनन्, भित्रभित्रै चाहिँ अब होइन अलिकति उ गरे भन्ने कुराले, अथवा यो सबै कुराहरू कालो मन पराउने, राति राति पोस्ट गर्ने यस्तो कुराहरू चाहिँ रिलेट भएकाले होइन आएको छ। तर भनिहालेँ मैले, राजनीतिमा धेरै कुरा हुन्छ, त्यसैले हामीले चाहिँ सत्य तथ्य जान्न जरुरत छ। र देश परिवर्तन चाहने हौँ भने हामी आफू परिवर्तन हुन जरुरत छ। के कस्तो छ गाउँको अवस्था, घरको अवस्था, समाजको अवस्था, परिवारको अवस्था सबै बुझेर चाहिँ होइन आफूले जनचेतना फैलाउँदै चाहिँ अघि बढ्यो भने बल्ल कोही आयो भने चाहिँ असल व्यक्ति आयो भने सम्भव छ देश बन्छ। जय नेपाल।